देवराज लामाज्यू, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद। हजुर,
हर्क साम्पाङ कसरी आयो त्यहाँबाट प्रवेश गरौँ न।
पहिला त तपाईँलाई प्रश्नको लागि धन्यवाद। म एक एक गरेर तपाईँलाई जवाब दिने कोसिस गर्नेछु। जेनजीको आन्दोलन त्यो नेतृत्वविहीन आन्दोलन थियो। जब तपाईँको चाहिँ त्यो दिन 23 गते चाहिँ स्कुल र कलेजकै देशमा चाहिँ नेपाल सरकारको प्रहरी मार्फत 19 जना कलिला युवा युवतीलाई गोली हान्यो। त्यो एउटा राज्य आतङ्क थियो। त्यो राज्यले त्यो गरिसकेपछि तपाईँको आन्दोलन उग्र रूपमा गयो। भोलिपल्ट तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ ऊ हुँदै गयो, बढ्दै गयो। मान्छेहरू तपाईँको जेनजी ग्रुपको मात्रै थिएन, तपाईँको चाहिँ आम जनता पनि एक किसिमले लागेको थियो। र अनि जेनजीहरूले पनि त्यो समूहले पनि कन्ट्रोल गर्नलाई गाह्रो भएको थियो। त्यो बेला गार्जेनसिप चाहिएको थियो। अनि उहाँहरूले बालेनलाई चाहिँ लुना बालेनजी आउनुहोस्, हामीलाई चाहिँ नेतृत्व गर्नुहोस् भनेर चाहिँ पटक पटक भनेको थियो। पछि उहाँलाई टाइमै दियो र उहाँ ढिलो गएर चाहिँ तपाईँको चाहिँ बालेन चाहिँ जानुभयो। आन्दोलनमा चाहिँ तपाईँको चाहिँ एउटा ग्रुपमा पुग्नुभयो। पनि जेनजी भाइहरूले अब तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि म बन्दिनँ, म चाहिँ प्रधानमन्त्री बन्न चाहिँ सक्दिनँ भनिसकेपछि अनि जेनजी भाइहरूले विकल्प खोजेको थियो। त्यो बेला चाहिँ त्यही बेला चाहिँ तपाईँको चाहिँ हर्कजी चाहिँ धरानमा जेनजी समूहहरूसँग चाहिँ मिलेर आन्दोलनमा चाहिँ सरिक हुनुहुन्थ्यो, साथसाथै सम्बोधन पनि गर्नुभयो। र अब अन्तिम अवस्था भयो, अब हामी घर जाने भनेर चाहिँ लगभग लगभग भइसकेको थियो। त्यही बेला तपाईँको चाहिँ यहाँको काठमाडौँको जेनजी भाइ बहिनीले हामी मार्फत सम्पर्क गर्नुभयो। साँच्चै यो देशमा चाहिँ यस्तो परिस्थितिमा विषम परिस्थिति छ, यो देशको भविष्य जे पनि हुनसक्छ, त्यस कारणले हर्कजीलाई बोलाइदिनुहोस् न भन्ने केही ग्रुपले भनिसकेपछि हामीले हर्कजीलाई फोन गरेर भन्यौँ, तपाईँ आउनु पर्यो, यो जेनजीको नेतृत्व गरिदिनु पर्यो। र उहाँले पनि एउटा आँट गर्नुभयो कि यस्तो विषम परिस्थितिमा म यो देशको प्रधानमन्त्री बनेर देशलाई निकास पनि दिन्छु, विकास पनि गर्न सक्छु भन्ने अठोटका साथ उहाँ चाहिँ चुनौतीपूर्ण समयमा उहाँ चाहिँ तपाईँको चाहिँ ल म आउँछु भन्नुभयो। तर त्यतिखेर कर्फ्यू लागिसकेको थियो। यो प्लेनहरू तपाईँको चाहिँ विराटनगर एयरपोर्ट अथवा काठमाडौँ एयरपोर्ट पनि बन्द भइसकेको थियो। अब आउने त आउने, कसरी आउने त? अब गाडीबाट आउनुपर्ने भयो, त्यो पनि भोलिपल्ट अब बिहानै हिँडेको तपाईँको चाहिँ बेलुका आइपुग्यो। बेलुका आउँदाखेरि अनि त्यहाँदेखि आर्मी हेडक्वार्टरमा गइयो। त्यहाँ गएपछि तपाईँको आर्मीहरूले ठिक छ, अब हामी सरसल्लाह गरेर अगाडि बढौँ भन्ने कुरा चाहिँ भए। विषम परिस्थितिमा चुनौतीको घडीमा जसले चाहिँ आँट गर्छ त्यो पो नेता त। अनि साँच्चै नेता चाहिँ तपाईँको चाहिँ हर्कजी नै। अब जेनजी भाइहरूलाई पनि 50% जेनजी भाइहरूले त्यो महसुस गर्नुभयो। र अब तपाईँको सरकार बनाउने प्रक्रियामा जाने क्रममा तपाईँ हामीले नै थाहा छ, धेरैलाई धेरै मिडियाबाट आइसकेको छ, तपाईँको चाहिँ सिएनसी अथवा आर्मी चिफ अनि सुशीला कार्की चाहिँ तपाईँको चाहिँ बालेनको घरमा गएर कोठे बैठक गरेर अब सुशीलालाई प्रधानमन्त्री बनाउने भन्ने खालको चाहिँ कुरा उठे। ल ठिकै छ नि त, अब मुलुकलाई त निकास दिनु पर्यो, यहाँ त जे पनि हुनसक्छ, भोलि देशै नरहन सक्छ, व्यवस्था पनि नरहन सक्छ, त्योभन्दा त ठिकै छ नि त, अब सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाएर लाँदा पनि अब त्यति आपत्ति त होइन। तथापि अब हर्कजीले आँट गर्नुभएको थियो, आउनुभएको थियो, त्यो नेतृत्व लिन्छु पनि भनेको थियो। तथापि उहाँलाई अब तपाईँको चाहिँ उहाँलाई नभएर सुशीला कार्कीको नाम आइसकेपछि ल ठिकै छ नि त, अब हामी यो व्यवस्था रहन्छ र यो देश चाहिँ रहन्छ, जोगिन्छ भन्ने हामीले पनि मान्नुपर्छ यी आदि कुरालाई भनेर चाहिँ हामी छलफलतिर लाग्यौँ। अनि त्यसको केही समय पछाडि तपाईँको चाहिँ एक दुई दिन पछाडि चाहिँ अब सुशीला कार्की चाहिँ प्रधानमन्त्री हुनुभयो। बालेनजी अब तपाईँको चाहिँ सुशीला कार्कीहरूले नै अब मन्त्री परिषद बनाउने खालको कुरा गरे। अब बालेनजी फेरि पनि तपाईँको सहभागी हुनु भएन। तथापि अब सुशीला कार्कीजीले अब हर्कजीलाई बोलाउनु भयो, बालुवाटारमा भेट्नुभयो। भेटिसकेपछि चाहिँ के प्रस्ताव राख्नु भने तपाईँ मन्त्री बन्नुहोस्। मन्त्री बन्दाखेरि हर्कजीले ठिकै छ नि त, उप प्रधानमन्त्री तथा गृह दिन्छ भने म बन्न पनि सक्छु, म काम पनि गर्न सक्छु भनिसकेपछि गृह र विशेष मन्त्रालयहरू चाहिँ तपाईँको चाहिँ इन्डिया अथवा इन्डियन एम्बेसीमा चाहिँ त्यहाँ जानु, छलफल गर्नुहोस्, त्यहाँबाट सिफारिस ल्याउनुहोस् अनि म बनाउन सक्छु भन्ने खालको चाहिँ कुरा गर्यो। त्यो चाहिँ के देखिन्छ भनेदेखि बालेनजी र जेनजी ग्रुप त यो एनजिओ आइएनजिओ मार्फत चाहिँ चलेको देखिन्छ। तपाईँको सामाजिक सञ्जाल चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ एउटा टर्निङ पोइन्ट भयो।
होइन, हर्क साम्पाङलाई सेनाले ल्यायो भन्छन्, होइन? सेनाले ल्याएको चाहिँ
होइन, त्यो त अब तपाईँको जेनजी भाइहरूले अब त्यहाँ सेनापतिसम्म भेट भयो। यो विषम परिस्थिति थियो त्यो बेला भनेको त सेना नै थियो यो देशको चाहिँ होइन।
अनि कर्फ्युमा कसरी आयो? सेनाले कसरी समन्वय गर्यो?
त्यो त तपाईँको चाहिँ सेनाको चाहिँ प्रमुखसँग अशोक राज तपाईँको सिग्देलसँग नै कुरा भएको हो।
आउँदैछ भनेपछि आउनुहोस्, त्यहाँ सबै सेनाहरूलाई ठाउँ ठाउँमा तपाईँको चाहिँ उहाँबाट नै ल हर्कजीको चाहिँ टिमलाई चाहिँ पठाइदिनुहोस् नै भनेको। जस्तो कोटेश्वरमा सोधियो, त्यहाँदेखि ठाउँ ठाउँमा सोधियो नि त। सोध्दै जाँदाखेरि उहाँ हेडक्वार्टरसम्म ल सेनापतिसँग चाहिँ सम्पर्क भएको छ, उहाँ भेट गर्दै हुनुहुन्छ भनेपछि सबै तपाईँको चाहिँ त्यहाँ चाहिँ सेनाले नै ल जानुहोस्, यताबाट जानुहोस्, यसरी जानुहोस् भनेर भनेकै हो। तथापि त्यहाँ चाहिँ तपाईँको के भइदियो भने अब यो जेनजी ग्रुप चाहिँ एनजिओ आइएनजिओ अर्थात् बालेनजी पनि त्यताबाट भयो, तर तपाईँको चाहिँ यता फेरि इन्डियालाई खुसी बनाउनुको लागि तपाईँको चाहिँ सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाएको जस्तो देखिन्छ एक। अनि तपाईँको चाहिँ मन्त्री परिषदमा जस्तो गिरियाहरू अब तपाईँको विशेष मन्त्रालयमा चाहिँ तपाईँको चाहिँ इन्डियाको सिफारिस भयो भने इन्डिया पनि खुसी हुन्छ, यताको आरोप पनि नलाग्न सक्छ भन्ने खालको चाहिँ कालकोठरीमा चाहिँ उहाँहरू चाहिँ त्यो संवादहरू भएको देखिन्छ। र जेनजीको पनि तपाईँको चाहिँ नेता खोज्ने क्रममा त तपाईँको त्यो एनजिओ आइएनजिओको हाकिम देखियो, त्यहाँभन्दा माथि जाँदाखेरि तपाईँको पश्चिमा देख्न सक्थ्यो, पश्चिमाले चाहिँ यता बालेनलाई चाहिँ तपाईँको चाहिँ त्यो अगाडि बढाउनु, तपाईँले चाहिँ उ गर्नुहोस्, डिल गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भनेर चाहिँ बालेनको चाहिँ तपाईँको चाहिँ शारीरिक रूप होइन कि तपाईँको चाहिँ मानसिक रूपमा चाहिँ अपहरण गरेको जस्तो देखिन्छ।
अनि बालेन पश्चिमाबाट परिचालित हुन सक्ने या त्यहाँबाट कन्ट्रोल भएको बालेनलाई र बालेनद्वारा निर्मित यो सरकार भनिरहँदा यो सरकारमा प्रवेश गर्नको लागि इन्डियन दूतावासको समर्थन चाहिन्छ भन्ने शर्तलाई मैले अस्वीकार गरेँ भन्ने हर्क साम्पाङको अभिव्यक्ति फेरि मेल खाएन।
हजुर होइन, यसो हो, मैले भन्न खोजेको के भनेदेखि बालेनजी चाहिँ तपाईँको पश्चिमा शक्तिबाट सञ्चालित देखिन्छ क्या जेनजीको आन्दोलन सँगसँगै, तर बालेनले तपाईँको चाहिँ अब छिमेकीलाई चिराएर त बनाउनु भएन नि त। त्यस कारणले गर्दा इन्डियन एमएससीमा चाहिँ तपाईँले चाहिँ स्वीकृति लिनुहोस् अथवा त्यहाँको चाहिँ फाइलहरू चाहिँ तपाईँको चाहिँ फाइलमा अब सिग्नेचर अथवा विभिन्न हुन्छ नि तपाईँको दुई देशीय त्रिदेशीय तपाईँको चाहिँ सम्झौताहरू हुन्छ नि, त्यसमा चाहिँ गर्नुहोस् भन्ने खालको देखियो क्या। त्यो इन्डियालाई खुसी बनाउन खोजेको जस्तो देखिन्छ।
होइन, इन्डियालाई खुसी बनाउँदै पद पाइने थियो र अनुकूलता हुन्थ्यो भने राजावादीहरूले आरएसएस इन्डियाको चाहिँ एउटा धार्मिक साम्प्रदायिक सङ्गठनको द्वारा उनीहरू संरक्षित हुँदाहुँदै पनि उनीहरू त्यहाँ हाबी हुन नसकेको अवस्था।
हजुर हजुर
दुर्गा प्रसाईले त नेपाली जनतालाई आह्वानै गरे, नेपाललाई इन्डियामा गाभिदियो भनेदेखि हाम्रो सम्पन्नता र जो जीवनशैली सहज हुन्छ भन्नेसम्मको जुन गाडी लगायतका कुराहरूमा उनको अभिव्यक्ति आयो, त्यो निकटता देखिन्छ।
हजुर
राजावादीहरूले त पछिल्लो समय यो 27 गते सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अघिल्लो रात 26 गतेको इन्डियाको समर्थन छ, हाम्रो समर्थनमा इन्डियाले सेना पठाउँदैछ, इन्डियाको बलमा हामी सेना, इन्डियन सेनाको बलमा हामी ज्ञानेन्द्र शाहलाई राजा बनाउँछौँ छौँ र त्यसका लागि हामीले जे जे सुम्पनु पर्ने हो इन्डियालाई त्यो दिन पनि तयार छौँ भन्ने एउटा यद्यपि त्यो अफवाह रहेछ, अफवाहका लागि आतङ्कित बनाउनलाई प्रचारमा ल्याएका रहेछन् होइन।
हजुर हजुर, त्यो प्रोपोगान्डा जस्तो।
यति इन्डिया निकट ज्ञानेन्द्र शाह यत्रो सिमानाका मुद्दाहरूका सम्बन्धमा जिन्दगीभरि कहिल्यै नबोलेर इन्डियालाई गुण लगाएका व्यक्ति हुन्, डुङ्गो माटो बोल्दाखेरि पनि। अनि इन्डियन सेनाको त फेरि हिन्दुत्वको नाताले ज्ञानेन्द्र शाहप्रति सहानुभूति पनि होला। एउटा भिडियो पनि लिक भएको थियो बोर्डर क्षेत्रमा, प्रचण्ड, केपी ओली र रामचन्द्र पौडेल यी मान्छे केही गरी आयो भनेदेखि समाउनु भनेर चाहिँ, र अन्यको पनि फोटो देखाउँदै एसएसबीले आफ्ना जवानहरूलाई त्यहाँ ब्रिफिङ गरिरहेको पनि देखिन्थ्यो। यसर्थ ज्ञानेन्द्र शाहमाथि फेरि जेनजी आन्दोलनको मार पनि परेको देखिँदैन। ज्ञानेन्द्र शाहले नै छाउनीको 15 रोपनी 1 आना जग्गामा कब्जा गरेर राखेकी छन्। सर्वोच्च अदालतको 3 पटकको फैसला बाहिरिँदाखेरि पनि संवैधानिक इजलासबाट पनि त्यो सरकारी जग्गा खाली गर्नु भनेर दिएको आदेशलाई उनले अस्वीकार गर्दै कब्जा गरिरहेका छन्। त्यहाँ आक्रोश नपोखिनुको मतलब कहीँ कतै जेनजी आन्दोलनको चाहिँ गन्ध या त्यहाँ घुसपेटको परिणाम चाहिँ त्यो तब्कालाई संरक्षण गर्ने नै थियो कि यावत कुराहरू दलहरूले संविधान जारी गरेकोदेखि लिएर कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको नक्सा समेत समाविष्ट गरे। केपी ओलीको चीन भ्रमणका दौरान इन्डियाले गरेको थिचोमिचो र सीमा अतिक्रमणका सम्बन्धमा चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रष्ट कुरा पनि राखे होइन। यावत कुराले गर्दा त दलहरूमाथि इन्डिया आक्रोशित थियो र ज्ञानेन्द्र शाहमाथि निकट थियो। तथापि अनि बालेन पश्चिमा निकट भनिएको व्यक्ति ले बनाउने सरकारलाई चाहिँ इन्डियाले कसरी सहजतापूर्वक स्वीकार्यो त?
यसो थियो नि त, जेनजीले त तपाईँको चाहिँ व्यवस्था परिवर्तन गर्ने, संविधानै तपाईँको चाहिँ भङ्ग गर्ने थिएन नि त। पहिलो कुरो त तपाईँको दुर्गा प्रसाईको चाहिँ अस्तिको आन्दोलन यी लुटपाटमै चाहिँ तपाईँको चाहिँ संलग्न देखेको थियो नि त भाटभेटेनीदेखि लिएर। अब भाटभेटेनी जलाउनेमा अब कसको संलग्न छ भोलि छानबिनले गर्ला। अब अदालतमा तपाईँको चाहिँ किन अदालतमा सिंहदरबारमा जलाउनु पर्यो, त्यो कागजपत्र चाहिँ सबै ध्वस्त गरेर भवन सुद्धा ध्वस्त गर्नु पर्यो भन्ने कुरा त भोलि तपाईँको फुटेजहरूले त्यो जेनजीहरूको चाहिँ मलाई लाग्छ कि त्यो जलाउने कार्यक्रम चाहिँ जेनजी भाइहरूले गरेको होइन। यदि त्यो जलाउने कार्यक्रममा हो त्यो स्काउटमा जेनजी भाइहरू एक दुईजना गए होला, तर जेनजी भाइहरू चाहिँ जो छ तिनीहरू निर्दोष हो। उनीहरूको चाहिँ अब तपाईँको चाहिँ साथीभाइहरूलाई ड्याङ ड्याङ गोली हानेर मारियो। अहिले 74 जना चाहिँ मरेका छन्। म अहिले पनि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ मिडिया मार्फत हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र तपाईँको चाहिँ यो जेनजी भाइहरूको चाहिँ मागलाई चाहिँ सिरोपर गर्ने भएदेखि तपाईँको चाहिँ के भनेदेखि जेनजी भाइहरूलाई चाहिँ मन्त्री परिषदमा सामेल गर्नु पर्थ्यो, तर स्वाभाविक देखिँदैन। त्यस कारणले गर्दा काहीँ न काहीँबाट सञ्चालित थियो, अझ मैले भने पश्चिमाबाट सञ्चालित थियो। त्यसमा चाहिँ तपाईँको चाहिँ अब जेनजी भाइहरूलाई मात्रै लिँदाखेरि पश्चिमाको आरोप लाग्न सक्थ्यो बालेनलाई, तथापि अहिले लागिरहेछ, तर इन्डियाले पनि सिधै रूपमा चाहिँ लाउन सक्थ्यो। त्यस कारणले गर्दाखेरि इन्डियालाई खुसी बनाउनुको लागि चाहिँ उनले चाहिँ तपाईँको चाहिँ सुशीला कार्कीजी, किनभने इन्डियासँग राम्रो रिलेसन भएको, अब तपाईँको चाहिँ ओमप्रकाश अर्याल, त्यहाँ त दुईवटा मन्त्री मात्रै, जस्तो तपाईँको चाहिँ महावीर पुन र तपाईँको कुलमान घिसिङ मात्रै साँच्चै राष्ट्रवादी र तपाईँको चाहिँ लपन छप्पन नजाने टेक्नोक्रेट जस्तो देखिन्छ नि। अरू त तपाईँको चाहिँ केही न केहीमा चाहिँ तपाईँको चाहिँ इन्भल्भ भएको देखिन्छ नि विगतको इतिहास हेर्दा पनि। त्यस कारणले गर्दाखेरि जस्तो गृहमन्त्री नै भन्नुहोस्, हिजो गिरिबन्धु टी स्टेटको चाहिँ मुद्दा उहाँ लड्नुभयो, त्यो लगायत धेरैवटा चाहिँ मुद्दा लड्नुभयो। तर आज जो जो आरोपित छन्, जस्तो तपाईँको चाहिँ गिरिबन्धुकोमा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीको नाइके नै तपाईँको चाहिँ केपी ओली हो, यी आर्जु देउपा हुन्, तपाईँको रमेश लेखकदेखि लिएर जो जसको नाम मुछिया थियो नि, यो तपाईँको भिजिट भिजादेखि लिएर नुनकाण्डदेखि सुनकाण्डसम्म त्यस्ता व्यक्तिहरूलाई तपाईँको 24 घन्टाभित्र चाहिँ तपाईँको पक्रेर चाहिँ जेलमा हाल्नु पर्थ्यो अथवा हिरासतमा लिनु पर्थ्यो। पहिला थुन्ने अनि सुन्ने पनि गर्न सकिन्थ्यो, हुनसक्छ त्यहाँ फाइल थिएन होला, तर त्यो फाइल त तपाईँको वकिलको घरमा त थियो नि, वकिलको घर त जलाएको थिएन होइन। एक त्यही त छँदैछ, त्यो आधारमा उहाँहरूले चाहिँ किन गर्नु भएन त?
होइन, फैसला त छँदैछ नि।
र तपाईँको चाहिँ यी भ्रष्टाचारीमा यी माथिल्लो तहको कर्मचारी र राजनीतिकमा चाहिँ तपाईँको चाहिँ निकै बदनाम भएहरूको त तपाईँको चाहिँ अकाउन्ट चाहिँ तपाईँको चाहिँ बन्द गर्न सक्थ्यो नि त, त्यो पनि गरेको छैन। अहिले भाग्ने मौका दिइरहनु भएको छ। र अर्को कुरो त भ्रष्टाचार गरेर, घुसखोरी गरेर, कालोबजारी गरेर तपाईँको चाहिँ तस्करी र तपाईँको चाहिँ माफियाबाट, तपाईँको बिचौलियाबाट लिएको पैसा त अहिले त भित्री भित्री रूपमा त पास गरिरहेको छ नि त, त्यो रोक्ने कामसम्म गरेन। त्यस कारणले गर्दाखेरि यी गृहमन्त्री पनि काहीँ न काहीँ केही न केही स्वार्थमा चाहिँ तपाईँको चाहिँ लिप्त भएको जस्तो देखिन्छ, त्यहाँ चुकेको जस्तो देखिन्छ।
सैनिक मुख्यालयले दुर्गा प्रसाईलाई
अर्को कुरो चाहिँ तपाईँको चाहिँ के छ भन्दा राजावादीहरूको चाहिँ अब किन जलाएन, के गरेन, अब कतिपय जेनजी भाइहरूलाई थाहा पनि थिएन। त्यो त तपाईँको चाहिँ आन्दोलन अब सिद्धियो है भनिसकेपछि चाहिँ उहाँहरू फर्किने क्रममा घुसपेट भयो क्या तपाईँको चाहिँ जो जो
होइन, उनको जलाउनु पर्थ्यो भन्न खोजिनँ। साँच्चै सुशासनको आन्दोलनमा चाहिँ यो आन्दोलनले चाहिँ संयमता नदेख्न पनि सक्छ, यसर्थ चाहिँ देश यो खरानी हुने अवस्थामा आइपुग्यो भन्ने हाम्रो विवेचना हो भनेदेखि, यो भुलमा भयो भन्ने हो भनेदेखि तपाईँको अनि अरू माथि चाहिँ साँच्चै आरोप आशंकाका आधारमा आक्रमण भयो।
हजुर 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 हजुर।
ज्ञानेन्द्र शाह चाहिँ सुरक्षित हुनुको मतलब चाहिँ कहीँ कतै त्यो शक्तिको पनि खेल पो थियो कि यो घुसपेट कि
अब पहिलो कुरो त ज्ञानेन्द्र शाह तपाईँको चाहिँ अब काठमाडौँमा हुनुहुन्थेन होला त्यो आन्दोलनमा जहाँसम्म लाग्छ होइन। त्यस कारणले गर्दाखेरि पछि आउनु भिन्दै कुरो हो। तथापि तथा त्यो त अब सुरक्षाको लागि उहाँलाई ल्यायो, कहाँ राख्यो होइन, उहाँ पूर्व राजा त हो नि त।
उनलाई सेनाले ल्याएको छ सैनिक हेलिकप्टरमा निर्मल निवास।
त्यो त एउटा तपाईँको चाहिँ जस्तो गिर्जा बाबुलाई, राष्ट्रपतिलाई अथवा विभिन्न तपाईँको दलको शीर्ष नेताहरूलाई सुरक्षा दिनु त तपाईँको अब प्रहरीले नसक्ने भइसकेको थियो, अब आर्मीले सुरक्षा दिएर कहीँ राखेको थियो भिन्दै कुरो। तथापि के भनेदेखि त्यो जेनजीको आन्दोलन लगभग लगभग घर फर्किसकेको थियो तपाईँको। अब भयो हामीले चाहिँ यतिसम्म चाहिँ गऱ्यौँ, अब योभन्दा बढी गर्नु हुँदैन भन्दा भन्दै पनि तपाईँको चाहिँ अनि त्यहाँ चाहिँ घुसपेट भयो क्या तपाईँको चाहिँ। जस्तो अब तपाईँको चाहिँ यो अब दुर्गाजीहरूको मान्छेहरू हुनसक्छ, रविजीहरूको हुनसक्छ होइन, बालेनजीकै पनि हुनसक्छ, जसले चाहिँ त्यो अदालतमा जसको फाइल हुन्छ नि तपाईँको चाहिँ कैदीबन्दी भगाउनेदेखि लिएर त्यहाँ त तपाईँको चाहिँ अब फाइल डराउनु त्यो प्रमाणै नष्ट गर्नुपर्ने खालको देखिएको थियो नि त। त्यो भएर उनीहरू गए। अब मेन जेन्जीले भनेको त तपाईँको चाहिँ भ्रष्टहरूको नष्ट गर्नु हो, सुशासनमा लानु हो, पारदर्शी हुनु हो, कार्यकारी प्रमुख यो संसदीय व्यवस्था फेलर भएको हुनाले कार्यकारी राष्ट्रपतिको चाहिँ निर्वाचन गराउनु पर्ने हो भनेर माग गरेको थियो। तर त्यहाँ कालकोठरीमा के गर्यो भन्दाखेरि प्रतिनिधि सभा मात्रै तपाईँको चाहिँ विघटन गरियो। त्यसको अलावा जेन्जीको चाहिँ अब उनीहरू चाहिँ आलाकाँचा थिए, त्यो परिपक्व थिएन, त्यस कारणले उहाँहरू तपाईँको चाहिँ झुकिनु भयो। झुकिए तापनि उहाँहरूले चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको भनौँ न यो राष्ट्रपति मार्फत त्यो सक्थ्यो त्यो बेला राष्ट्रपति मार्फत संसदलाई सबैलाई बोलाएर त्यहाँबाट चाहिँ राजीनामा गरेर विघटन गर्नु पर्थ्यो। अनि राष्ट्रिय सभा पनि विघटन गर्नु पर्थ्यो, प्रदेश सभा पनि विघटन गर्नु पर्थ्यो र स्थानीय पनि विघटन गर्नु। भोलि चुनाव लड्ने भनेदेखि तपाईँ त्यही पार्टीको चाहिँ स्थानीय सरकार छ, त्यही पार्टीहरूको चाहिँ तपाईँको चाहिँ प्रदेश सभा छ, त्यही पार्टीको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सभा छ। र अर्को कुरो तपाईँको गृहमन्त्री अहिले ओमप्रकाशजी चाहिँ गृहमन्त्री हुनुहुन्छ, उहाँले नै रिट हालेको मुद्दामा चाहिँ तपाईँको चाहिँ अहिलेकै प्रधान न्यायाधीश सामान्य प्रधान न्यायाधीश सुशीला कार्कीले आफैले फैसला गर्नुभएको छ, उहाँ लगायत न्यायाधीशहरूले चाहिँ फैसला गर्नुभएको छ। त्यो फैसलालाई हेर्ने हो भने सुशीला कार्की अहिले बनेको सरकार त अवैधानिक देखिन्छ। एउटा इतिहासमा महिला चाहिँ पहिलो प्रधानमन्त्री भनेर चाहिँ नाम लेख्ने भिन्दै कुरो हो, होइन भन्दा त्योभन्दा बढी देखिँदैन। अरू कुरो चाहिँ तपाईँको चाहिँ यो जेन्जीको भाइहरूलाई तपाईँको चाहिँ अप टु डेट गर्नको लागि चाहिँ अथवा त्यहाँ चाहिँ तपाईँको चाहिँ भोलि चाहिँ तपाईँको विभिन्न सन्धि सम्झौता हुनसक्छ नि त, राष्ट्रघाती जनघाती तपाईँको चाहिँ अथवा जेन्जीको चाहिँ विरुद्धमा पनि तपाईँको चाहिँ मुद्दाहरू चल्न सक्छन्। त्यसको लागि नचलाउनको लागि नदिनको लागि चाहिँ उहाँहरू चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई खबरदारी गर्नको लागि चाहिँ दुई तीनजना मन्त्री त तपाईँको जेन्जीबाट हुनुपर्थ्यो। तपाईँको 27-28 वर्ष भनेको त तपाईँ मास्टर डिग्री गरेको हुन्छ, उस्तै पनि पिएचडी गरेको हुन्छ, डक्टर इन्जिनियर तपाईँको कानुनमा पनि राम्रै खालको चाहिँ वकिल भइसकेको हुन्छ। अनि तिनीहरूलाई चाहिँ केही नजानेको भन्ने र अनि उहाँहरूबाट किन सहभागी गराएन? यहाँ केही न केही त तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँ षड्यन्त्रबाट चाहिँ ऊ चलेको देखिन्छ।
होइन, उनी कहाँबाट चाहिँ बिच्के? हर्क साम्पाङ कहाँबाट चाहिँ बिच्के? गृहमन्त्री उनले मागेका रहेछन्, उपप्रधान तथा गृह।
हजुर, होइन उहाँलाई अहिले पनि तपाईँको श्रम मन्त्री र तपाईँ खानेपानी मन्त्री त बन्नुहोस् भनिरहेछ नि, हो। तर उहाँले के भन्नु भने म भन्दिनँ, म चाहिँ हाम्रै टिमको साथीहरूलाई पठाउँछु भन्दाखेरि उहाँहरू मान्नु भएन। किनभनेदेखि हर्कजीलाई पहिलो चाहिँ प्रधानमन्त्री नदिएर चाहिँ उहाँलाई बाहिरै राख्ने, पछि चाहिँ अब खानेपानी मन्त्री अथवा श्रम मन्त्री बनाएर चाहिँ त्यो तपाईँको चाहिँ उहाँले काम गर्न नमिल्ने खालको बनाएर चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ राजनीतिक उसबाट चाहिँ तल झार्न खोजेको देखिन्छ नि। त्यस कारणले गर्दाखेरि यो श्रम मन्त्री खानेपानी मन्त्री बन्नुभन्दा त तपाईँको चाहिँ त्यहाँ मेयरै चाहिँ तपाईँको चाहिँ अधिकार प्राप्त हुन्छ। उहाँ त्यो 5 वर्षको लागि हो, अझै 2 वर्ष छ, हो कि भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि उहाँले यदि पठाउनै पर्छ भने हाम्रो सङ्गठनले अथवा हाम्रो टिमले चाहिँ हाम्रो साथीहरू पठाउँछ भनिरहेको छ। तर अहिले पनि उहाँलाई तपाईँ आफै नै मन्त्री बन्नुहोस् भनेर चाहिँ उहाँहरूको चाहिँ आग्रह छ। अब यही कुराहरू भइरहेको। अब उहाँ नाङ्गिएको खुइलेको छ। अर्को कुरो अब उहाँले सुन्नु न, उहाँले अब धेरै बोल्यो, धेरै लेख्यो, धेरै स्ट्याटस आयो भन्ने कुरा छ नि।
बालेनसँग उनको के हो यो दुश्मनी?
उहाँको हिजो मेयरमा जित्दाखेरि त्यही स्ट्याटसबाट, त्यही बोलीकै कारणले गर्दाखेरि, त्यही सामाजिक सञ्जालले नै गर्दा उहाँ मेयर भएको, नभए त एक्लो मान्छे न हो। जितिसकेपछि चाहिँ उहाँले काम गरेर देखाइदिनु भयो क्या, जसले गर्दाखेरि नेपालीहरू उहाँलाई जति नै विरोध गरे पनि जे भने पनि उहाँलाई चाहिँ समर्थन नै गर्थ्यो। आम जनताले अहिले पनि उहाँलाई समर्थनै गरिरहेको छ। छुच्चै भए पनि, रुखै बोले पनि इमान्दारी छ, राष्ट्रभक्ति छ, तपाईँको चाहिँ राष्ट्रवादी हो, यिनले चाहिँ बोलेपछि गर्छ भन्ने छ नि। तर अब त्यो ठाउँमा पुगेपछि त उहाँले पनि त सुधार्दै गर्नुहुन्छ नि। जस्तो हाम्रै महावीर पुन दाईको चाहिँ अब बोली सुन्दै अब कस्तो कहाँ कोसँग बोलेछु जस्तो हुन्थ्यो। हामी त्यही आविष्कार केन्द्रमै जाँदा पनि अब हामी उहाँहरूसँगै टिममा बस्दा पनि हामीलाई पनि अचम्म लाग्थ्यो। तथापि के चाहिँ भन्दाखेरि त्यहाँ मन्त्री बनिसकेपछि उहाँ पनि त सुध्रिँदै हुनुहुन्छ, उहाँले पनि सिक्नुहुन्छ। अब त्यहाँ चाहिँ अब तपाईँको चाहिँ विभिन्न विधि र प्रक्रियामा गएपछि मान्छे तपाईँको चाहिँ रुखो तितो नहुन सक्छ। तर राष्ट्र र राष्ट्रियताको लागि चाहिँ रुखो पनि हुनुपर्छ, तितो पनि हुनुपर्छ, स्ट्रङ पनि हुनुपर्छ, निडर पनि हुन्छ।
होइन,
त्यसले मात्रै तपाईँको चाहिँ तपाईँको कामहरू गर्न सक्छ अनि देश विकास गर्न सक्छ।
हर्क साम्पाङमाथि त नागरिकहरू त्यति धेरै सशङ्कित छैनन्।
हजुर
उनी जे हुन् छर्लङ्ग देखिएको छ।
हजुर पारदर्शी हुनुहुन्छ
बरु बालेन्द्र शाह के हुन् बुझ्नलाई अझै पनि दशकौँ लाग्न सक्छ भन्ने पनि छ।
होइन, लगभग बुझिसके।
यद्यपि उनले कहीँ कतै आफूलाई सुधार गर्दैदेखि सुनमा सुगन्ध भन्ने कुरा मात्रै कहीँ कतै सुनिन्छ। मैले जोड्न चाहेको बालेन्द्र शाह र हर्क साम्पाङको अहिले पछिल्लो समय भयङ्कर दुश्मनीको तहमा साँच्चै भने त र ममको अवस्था यो के हो? यो कारण
यो यसो हो तपाईँको त्यो एक त अब उहाँहरू दुइटै मेयर हो, एउटा महानगरपालिकाको एउटा धरान उपमहानगरपालिकाको।
उपमहानगरपालिका
उहाँहरू हिजो तपाईँको चाहिँ एकअर्कालाई पर्दा सहयोगै गरेको। बालेनजी अप्ठ्यारो स्थितिमा हुँदाखेरि हर्कजी आएर म तपाईँलाई साथ दिन्छु, म समर्थन गर्छु भनेर चाहिँ गरेकै हो, प्रत्येक भेटमा भेटेकै हो। तर अहिले चाहिँ उहाँ पनि तपाईँको चाहिँ अब तपाईँको चाहिँ सञ्चालित भएको हुनाले उहाँले अलिकति गरेको। तथापि राजनीतिमा के हुन्छ भने स्थायी दुश्मन र स्थायी मित्र हुँदैन। समय परिस्थिति माग मुद्दा एजेन्डा अनुसार भोलि नजिक पनि हुने र टाढो पनि हुने हो। एउटा साथीको नाताले तपाईँको तँ र म त भइहाल्छ, ठुलो कुरो भएन।
होइन, अहिले टाढा चाहिँ किन भयो?
अहिले टाढा चाहिँ अब यही राष्ट्रियताको कुराले लिएर अरू कुरो तपाईँको जेनजी भाइहरूको चाहिँ जुन माग मुद्दा थियो नि त्यसलाई चाहिँ हुबहु कार्यान्वयन नगरेर पहिलो कुरो त उहाँ नै बन्नुहोस् भन्ने हो नि त। उहाँ आउनुभएको थियो र उहाँ बनाएको थियो भने हर्कजी बधाई दिन आउनुहुन्थ्यो।
होइन, राष्ट्रियताको मुद्दा हो भनेदेखि त बालेन्द्र शाहले कालापानी लिपुलेख लिम्पियाधुरा मात्र होइन, टिस्टादेखि काङ्गडासम्मको त्यो ऐतिहासिक भूभाग नेपालले दाबी गर्छ भन्ने आशय व्यक्त गर्दै आफ्नो कार्यकक्षमा ग्रेटर नेपालकै नक्सा राखेर प्रमाणित गरिदिइसकेको मान्छे होइन।
हजुर हजुर राखेको थियो। हजुर हजुर
अर्कातर्फ बालेन्द्र शाहसँग दाँच्ने हो भनेदेखि त झन्डै तपाईँको चाहिँ कालापानी लिपुलेख लिम्पियाधुरा चाहिँ राजतन्त्रकै समय इन्डियालाई छोड्नलाई तयार भएको या त्यो कहिल्यै नमागेको र आजसम्म पनि पूर्व शासक भइसकेका ज्ञानेन्द्र शाहले कहिल्यै नबोल्दाखेरि पनि उनी बरु राष्ट्रवादी देखिरहँदाखेरि एउटा भ्रमको पर्दा त्यसलाई च्यातेर बरु त्योभन्दा त धेरै अग्रगामी बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्यो नि। यो त चित्त बुझाउने ठाउँ हो होइन र?
होइन, पहिलो कुरो यसो होइन, यसो हो, जनताको गणतन्त्रको
तपाईँहरू त फेरि पहिचानको पक्षधर हुनुहुन्छ, नागरिक सर्वोच्चताको पक्षधर हुनुहुन्छ, राज्यको शक्तिको स्रोत जनताको गणतन्त्र, राज्यको शक्तिको स्रोत जनता हुन् भन्ने कुरालाई यहाँहरूले मूल मर्मका रूपमा लिनुहुन्छ।
चाहन्छौँ। यस हजुर,
अनि यसर्थ त्यो
संविधान पनि जनमुखी हुनुपर्छ भन्ने हो नि त हामी त, होइन?
अनि त्यस हिसाबले त बालेन्द्र शाहद्वारा निर्मितै मन्त्री परिषद भए तापनि यो त चित्त बुझाउने ठाउँ थियो, किन यो सहमति नभएर चाहिँ दुश्मनीको तहमा पुग्यो?
होइन, पहिलो कुरो अब यो पहिलो कुरो यस्तो थियो क्या तपाईँ 1962मा इन्डियाकै कुरा गर्दा पनि इन्डिया र चाइनाको लडाइँ भएको थियो। त्यो लडाइँमा इन्डिया अब तपाईँको हार्ने भएपछि उहाँको चाहिँ सेनाहरू ड्रब्याक गर्यो। त्यो अहिलेको हाम्रो चाहिँ भूमि छ नि कालो पानी, लिपुलेख, लिपिनधुरामा चाहिँ उहाँहरूले क्याम्प राख्नुभयो। त्यो बेला तत्कालीन मन्त्री तपाईँको ऋषिकेश शाहले चाहिँ राजा महेन्द्रलाई जाहेर गरेको हो, सरकार हाम्रो भूभागमा चाहिँ इन्डियाले इन्डियन सेनाहरू त्यहाँ क्याम्प राखेको छ, के गरौँ भन्दाखेरि उहाँले अहिले इन्डिया हारिरहेको छ, टेन्सनमा छ, पछि उहाँहरूले आफैले जानेर फिर्ता गर्नु होला, किनभने त्यो सुरक्षित ठाउँ हो, यदि गरेन छ भने हामी पहल गर्छौँ भनेर पहल गर्दै जाँदाखेरि धेरैको चाहिँ गर्यो। मुस्ताङदेखि लिएर अब तपाईँको चाहिँ संसदमै तपाईँको चाहिँ मन्त्रीमण्डलमै तपाईँको चाहिँ इन्डियन प्रतिनिधि बस्थ्यो, त्यो पनि हटायो। मुस्ताङदेखि लिएर धेरै ठाउँको चाहिँ त्यो हटायो हटायो हटायो।
राजदरबारमा त गोविन्द नारायण लगायतकाहरू त सचिवै बस्थे,
तर यो कालो पानी लिपुलेख लिपिनधुराको केसमा चाहिँ राजा महेन्द्र पछि वीरेन्द्र आउनुभयो। वीरेन्द्रले पनि अब विभिन्न उसले अब उहाँले अब के सम्झौता गर्नुभयो के भयो त्यो थाहा भएन। पछि आएर यो एउटा इस्यु आइसकेपछि ग्रेटर नेपालको कुरा आउँदै गर्दाखेरि बालेन्द्र शाहजी चाहिँ अब मेयर भइसकेपछि उहाँले कार्यकक्षमा ग्रेटर नेपालको चाहिँ नक्सा चाहिँ राख्नुभयो। अब त्यसले अब इन्डिया चिनिन सक्छ। अहिले त्यसको गुण चाहिँ तपाईँको चाहिँ भारतीय राजदूत अथवा राजदूतावासले एम्बेसीले चाहिँ सिफारिस गर्छ भने म हर्कजीलाई चाहिँ मन्त्री बनाउन सक्छु, अरू कसैलाई बनाउन सक्छु, अथवा इन्डियालाई खुसी बनाउनु लागि सुशीला कार्कीलाई पनि ल्याएको जस्तो देखिन्छ। त्यो चाहिँ पर्दा पछाडिको षड्यन्त्र खेलहरू भएको हुन्छ। अर्को चाहिँ राजावादीहरू पनि तैनात भएर बसेको देखिन्छ। यो दुर्गाजी त तपाईँको चाहिँ त्यहीँ 24 घन्टा तपाईँको चाहिँ आर्मीको क्याम्पमै बसेको देखिन्छ, हेडक्वार्टरमै बसेको देखिन्छ।
के कुरा गरे दुर्गा प्रधान सेनापति?
अब त्यो चाहिँ उहाँले चाहिँ अब राजा ल्याउँ भने होला, इन्डियाको यस्तो लाइन छ भने होला, तथापि प्रधान सेनापतिले पनि तपाईँको चाहिँ अब यो जेनजीको आन्दोलनको माग त त्यो होइन, राजा ल्याउने होइन, अब राजाको कुरा छोडौँ, बरु अगाडि बढौँ, जेनजीको माग के छ कसो छ। अब एक चाहिँ अब तपाईँको चाहिँ राजा ल्याउँदाखेरि उहाँहरूले गरेको विध्वंस पनि तपाईँ सिद्धिने, उहाँहरूको घुसपेट छ नि त, जुन त्यो घुसपेट त भोलि फुटेजहरूले छानबिन समितिले को को थिए, कसरी सञ्चालित भएको त्यो त आउला नि त। तर गृहमन्त्रीले खुट्टा कमाउनु भएन यो बेला। को को घुसपेट भएको थियो त त्यसलाई छानी छानी तपाईँको चाहिँ छानबिनको दायरामा ल्याउनु पर्यो र कानुनीको कटघरामा उभ्याउनु पर्यो।